गाइस, आज म तपाईहरुलाई बताउन गइरहेको छु कि तपाई रिएक्सन भिडियो कसरी बनाउन सक्नुहुन्छ। आजभोलि तपाई हेर्न सक्नुहुन्छ फेसबुकमा नि, युट्युबमा नि, हरेक ठाउँमा तपाई रिएक्सन भिडियो, टिकटकमा नि रिएक्सन भिडियो मान्छेहरू बनाएर लाखौं लाख कमाइरहेछन्। रिएक्सन भिडियोले नि मान्छे लाखौं लाख कमाइरहेछन्। त्यो कसरी कमाउन सकिन्छ र रिएक्सन भिडियो बनाउँदाखेरि के के चाहिने पर्ने हुन्छ, कुन कुन एप्स चाहिनु पर्ने हुन्छ र कुन कुन डिभाइस चाहिनु पर्ने हुन्छ र तपाईसँग कतिवटा डिभाइस हुनुपर्छ, त्यो सब म यो भिडियोमा फुल्ली डिटेललीमा बताएको छु। प्लिज ध्यान दिएर हेरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। त गाइज, म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला।
त गाइज, सबभन्दा पहिला तपाईँ आफ्नो प्ले स्टोरमा आउनुहोला र प्ले स्टोरमा आएपछि यहाँबाट तपाईँले दुईटा एप्स चाहिनु पर्ने हुन्छ। एउटा तपाईँले ओपन क्यामेरा भनेर सर्च गर्नुहोला, ओपन क्यामेरा भनेर सर्च गर्नुहोला र यो ओपन क्यामेरा इन्स्टल गर्नुहोला। र गाइज, अर्को यहाँ तपाईँले चाहिनु पर्ने हुन्छ एमएक्स प्लेयर। एमएक्स प्लेयर, यो एमएक्स प्लेयर मेरो इन्स्टल छ, अलरेडी इन्स्टल छ। अनि अब यो तपाईँले दुईटा एप्स, यो दुईटा एप्स तपाईँको भयो। र अर्को तपाईँले एउटा चाहिनु पर्ने हुन्छ एडिटिङ गर्नको लागि, भिडियो एडिट गर्नको लागि कुन एप्स युज गर्नुहुन्छ। गाइज, म त प्रायः भिएन युज गर्छु, भिएन एप्स। तपाईँहरूले जे युज गर्नुहुन्छ गर्नुहोला। म यो भिएन एप्स युज गर्छु र यो नि मेरो इन्स्टल छ। र गाइज, अब तपाईँ सबभन्दा पहिला ओपन क्यामेरामा आउनुहोला। ओपन क्यामेरामा दुई तिनवटा सेटिङ मिलाउनु होला। यो ओपन क्यामेरा यहाँ छ मेरो, ओपन क्यामेरामा आउनुहोला र यसलाई पर्मिसन दिनुहोला। पर्मिसन दिएपछि यहाँ यसको सेटिङमा थिच्नुहोला। सेटिङमा थिचेपछि यहाँ तपाईँ अब हेर्न सक्नुहुन्छ, यहाँ भिडियो भन्ने छ, भिडियोमा आउनुहोला। र भिडियोमा आएपछि र यहाँ अडियो भन्ने अप्सन छ, अडियो रिसोर्सेस, यहाँ क्लिक गर्नुहोला। र यहाँ क्लिक गरेपछि तपाईँ एक्सटर्नल माइक, अब के छ, तपाईँ आफ्नो माइकमा रेकर्ड गर्न चाहनुहुन्छ, माइकले रेकर्ड गर्न चाहनुहुन्छ भने एक्सटर्नल माइक थिच्नुहोला। र नभएपछि तपाईँको माइक एक्सटर्नल माइक छैन भने तपाईँ यहीँ थिच्नुहोला, यहीँबाट नै काम गर्छ। र त्यसपछि तपाईँ आउनुहोला गाइज, तपाईँ ब्याक आउनुहोला। र ब्याक आएपछि तपाईँ यहाँ आउनुहोला एमएक्स प्लेयरमा, एमएक्स प्लेयरमा आउनुहोला। एमएक्स प्लेयरबाट एउटा भिडियो चुज गर्नुहोला। सपोज मानिलिनु मैले डाउनलोड गरेको छु कुन भिडियो, सपोज मानिलिनु मैले यो भिडियो डाउनलोड गरेको छु होइन। अनि यो भिडियोमा अब तपाईँ यहाँ आउनुहोला गाइज, यहाँ हेर्न सक्नुहुन्छ यस्तो अप्सन छ, एक्सटर्नलको अप्सन छ, यहाँ आउनुहोला र यहाँ तपाईँ राख्न सक्नुहुन्छ। र यहाँबाट तपाईँ ब्याक आउनुहोला र यहाँबाट तपाईँ ओपन क्यामेरामा आउनुहोला, ओपन क्यामेरा एप्स खोल्नुहोला। जस्तै मैले ओपन क्यामेरा भन्ने एप्स यहाँबाट अन गर्छु। ओपन क्यामेरा अन गरेर यहाँबाट फ्लिप गरेर तपाईँ आफ्नो अगाडिको फेस लिन सक्नुहुन्छ। अनि यहाँबाट अब तपाईँ रेकर्ड गर्न सक्नुहुन्छ। यहाँबाट जस्तै अब मेरो हेर्न सक्नुहुन्छ, मेरो यस्तो छ। त गाइस, यहाँबाट अब तपाईँ गर्न सक्नुहुन्छ। जस्तै मानिलिनु मेरो यो भिडियो यहाँ चलिरहेछ, अब यहाँबाट म आफ्नो रिएक्सन दिन्छु, वाउ कति नराम्रो भ्युज, कति राम्रो ठाउँ छ, यो नेपालको कुन ठाउँ हो भनेर यहाँ यस्तो तपाईँ भन्न सक्नुहुन्छ। तपाईँलाई कति राम्रो लाग्छ, अथवा तपाईँ फेसको रिएक्सन मात्र दिन सक्नुहुन्छ, अथवा केही बोल्न सक्नुहुन्छ, यो कति राम्रो ठाउँ रहेछ भनेर भन्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ ओके गरिदिनु होला, यसलाई नि यहाँ ओके गरिदिनु होला। र अब तपाईँ ब्याक आउनु होला। अनि अब ब्याक आउनु होला र ब्याक आएपछि यहाँ तपाईँ अब एउटा त्यो एडिटिङ गर्नको लागि एप्स र गाइस, सबभन्दा पहिला प्लसमा क्लिक गर्नुहोला र प्लसमा क्लिक गरेपछि यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा क्लिक गरेपछि यहाँ सेभमा क्लिक गर्नुहोला। र यहाँबाट अब जस्तै मानिलिनु कुनै भिडियोमा मलाई बनाउनु छ, जस्तै मानिलिनु यो भिडियो मैले चुज गरेँ, यो भिडियोमा बनाउनु छ। अनि त्यसपछि नेक्स्ट गरेँ होइन, नेक्स्ट गरेँ। त्यसपछि अब मानिलिनु यो भिडियो मेरो आइसक्यो। अनि त्यसपछि यहाँ मैले प्लसमा क्लिक गरेँ, प्लसमा क्लिक गरेपछि फोटोमा क्लिक गरेँ, फोटोमा क्लिक गरेपछि यहाँबाट अब मानिलिनु डाउनलोड भिडियो अघि जुन डाउनलोड भएको छ त्यो भिडियो मैले हाल्छु। जस्तै सपोज मानिलिनु यो भिडियो छ होइन, अनि यो भिडियो छ, अब यसलाई के गर्छु म अलिकति यसरी जुम गरिदिन्छु। अनि जुम गरेर यहाँ हेर्न सक्नुहुन्छ, यसलाई जुम गरेर म यसरी राखिदिन्छु। अब यहाँ मैले जुन रेकर्ड गरेको छु, रियाक्सन गरेको छु, त्यो नि भिडियो आउँछ र यो नि हुन्छ। जस्तै मानिलिनु यहाँ अब यहाँ हेर्न सक्नुहुन्छ, तपाईँ यसरी बनाउन सक्नुहुन्छ। र यसरी गरेपछि अब तपाईँ यहाँ एक्स्ट्रा पार्ट जुन छ त्यो कट गरिदिनु होला। र कट गरिदिनु भयो भने यहाँ तपाईँको भिडियो हुन्छ यसरी। अनि यहाँबाट यो क्लिक एरोमा क्लिक गर्नुभयो भने यहाँबाट तपाईँको अब एक्सपोर्ट हुन्छ। यहाँबाट अब यसले एक्सपोर्ट हुन्छ। अनि अब यहाँबाट तपाईँको भिडियो रेडी भएर तयार हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। अब जस्तै यहाँ अब यो बजाउँदाखेरि यहाँ यसरी देखाउँछ। अनि यहाँबाट अब तपाईँले नि यस्तै बनाउन सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ।
र गाइज, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। र साथीहरू, तपाईँ एडिटिङ गर्नको लागि कुन एप्स युज गर्नुहुन्छ त्यो कमेन्ट गर्न नबिर्सिनु होला। हस् गाइज, धन्यवाद। जय नेपाल।